मेरो चाहिँ राजकाजी श्रेष्ठ हो, छेतोहा चाकु उद्योग। हजुर, मैले अब चलाएकै 12-13 वर्ष भयो। त्यहाँपछि बुवाले चलाउनु भयो, 30-35 वर्ष बुवाले चलाउनु भयो। त्योभन्दा अगाडि बाजेले चलाउनु भएको थियो, बाजेले।
अनि यो टोखा चाहिँ चाकुको लागि प्रख्यात छ, कसरी प्रख्यात भयो, कस्तो कस्तो चाकु उत्पादन हुन्छ?
हजुर, हाम्रो अब यहाँको अब फेमस भनेको अहिले स्पेसलीमा तपाईँको खुवा चाकु निकालेको छ। एकदम रुचाएको चाहिँ हरेक ग्राहकहरूले रुचाएको, अनि टेस्टमा हरेक मिठो पनि होइन, जस क्वालिटीमा एउटै गरिरहेको छ। हामीले 3-4 वर्ष भयो त्यही चाकुले हाम्रो फेमस भइरहेछ।
अनि यो अहिले सङ्क्रान्ति नजिकै छ, धेरै दिन पनि छैन।
हजुर,
अहिले बजार कस्तो छ? यहाँ तपाईँले बिक्री गरिरहने हामीले देख्यौँ, के छ
अब बजार त अब पोहोरभन्दा अब पोहोर परारभन्दा नि यसपालि धेरै राम्रो भइरहेछ। प्रत्येक सालमा हाम्रो बजार मार्केट बढी नै रहेछ।
यहाँ बिक्री भइरहने देख्यौँ, कस्तो छ, के छ, ग्राहकहरू यहाँ आउनुहुन्छ?
ग्राहकहरू अहिले अब रुचाएर अब हामीले होलसेल पनि गर्छौँ, यहाँ आउनुहुन्छ, यहाँ किन्नुहुन्छ, उहाँहरूलाई खुसी पनि छ।
अनि अरू बजारीकरण चाहिँ कसरी गर्नुहुन्छ, बिक्री वितरण अरू बजारहरू लाने चाहिँ?
त्यो बजारहरू त अब होलसेलमा दिन जान्छु। हाम्रो पुरानो अब कस्टमरहरू पनि छ, पुरानो अब प्रत्येक चोक चोकमा हामीले त्यहाँ पुरानो गेस्टहरूले जति माग गर्नुभयो अर्डर आयो त्यति नै पुर्याउनु गइरहेको छु पहिला चाहिँ। अहिले चाहिँ अलिकति समय मैले यहाँ टाइम दिनुपर्ने भएर पसलमा समय दिनुपर्ने भएर उता जान सकिरहेको छैन।
अनि यो तपाईँको उद्योगबाट कतिजना जतिले रोजगारी पाउँछन् यो चाकु बनाउनु?
अहिले 6, 27, 28 जना छ।
जुन यो वर्षमा कति जति बिक्री वितरण गर्नुहुन्छ तपाईँले, कति रुपियाँ आय आर्जन?
अब सबै गरेर त्यही होला 30-40 लाख जति।
हजुर।